नेपाल राष्ट्र ब्याङ्कको दरखास्त फारम भर्ने सम्बन्धी सूचना दिन गइरहेको छु। नेपाल राष्ट्र ब्याङ्कको मा 2077 साल 9 महिना 3 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ। ब्याङ्कले तोकेको अनलाइन फारममा भर्नुपर्ने सम्पूर्ण विवरण भरी सोको साथ नागरिकता र दरखास्त दिने पदको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो स्क्यान वा अट्याच गरी तोकिएको दस्तुर तिरी मिति 2077 9 महिना 23 सम्म र दोबर दस्तुर तिरी मिति 2077 10 महिना 1 गतेसम्म अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। म्यादभित्र दाखिला नभएको र रित्त नपुगी आएको दरखास्त उप कुनै किसिमको कारवाही हुने छैन। झुठा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाफदेही उम्मेद्वार स्वयं हुनु पर्नेछ। ल अब साथीहरू, कुन कुनमा चाहिँ कति कति खोलेको छ त सङ्ख्या, पद सङ्ख्या। सहायक निर्देशक अधिकृत तृतीयमा चाहिँ प्रशासन सेवा प्रशासनमा पद सङ्ख्या चाहिँ 31वटा खोलेको छ, खुला 17वटा छ, महिला 5वटा, आदिवासी जनजाति 4वटा, मधेसी 2वटा, दलित 1वटा अनि पछि 2वटा छ। र सहायक निर्देशक अधिकृत तृतीय लेखा वा लेखा परीक्षण सेवा प्रशासनमा 5जना खुलेको छ, खुल्लामा 4जना, अपाङ्गमा 1जना। र अर्को सहायक निर्देशक अधिकृत तृतीय वाणिज्य कानुन सेवा प्रशासन पद सङ्ख्या 2वटा खोलिएको छ, खुल्लामा 1जना, आदिवासी जनजातिमा 1जना। सहायक द्वितीय प्रशासन सेवा प्रशासन पद सङ्ख्या 10वटा खोलिएको छ, खुल्लामा 6जना, महिलामा 1जना, आदिवासी जनजाति 2जना, मधेसी 1जना। र अब अन्तिममा छ तपाईँको सहायक द्वितीय कानुनको सेवा प्रशासन हो, पद सङ्ख्या 2वटा खोलिएको छ, खुल्ला एउटा, महिला एउटा। टोटल सङ्ख्या चाहिँ खोलिएको 50 सङ्ख्या रहेको छ। अब यसलाई आवश्यक न्यूनतम शैक्षिक योग्यता कति हुनुपर्ने त? सहायक निर्देशक विज्ञापन नम्बर 10 2077 पदको लागि चाहिँ त्रिभुवन विश्वविद्यालय वा मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र वा वाणिज्य शास्त्र वा व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर सरहको परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ, उहाँले भर्न पाइन्छ। सहायक निर्देशकको लागि पनि मान्यता प्राप्त राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चार्टर्ड एकाउन्टेन्ट संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ सहायक निर्देशक लेखा परीक्षणको लागि। अनि सहायक निर्देशक वाणिज्य कानुनको लागि चाहिँ त्रिभुवन विश्वविद्यालय वा मान्यता प्राप्त विश्वविद्यालय वाणिज्य कानुनमा स्नातकोत्तर उत्तीर्ण गरेको वा अर्थशास्त्र, वाणिज्य शास्त्र, व्यवस्थापन वा जनप्रशासन विषयमा स्नातकोत्तर परीक्षा उत्तीर्ण गर्नुका साथै बीएल उत्तीर्ण गरेको हुनुपर्नेछ। र अन्तिममा अन्तिममा होइन, घमा चाहिँ सहायक द्वितीयमा चाहिँ छ तपाईँको मान्यता प्राप्त शिक्षण संस्थाबाट 10 जोडी 2 वा सो सरह उपाधि हासिल गरेको हुनुपर्नेछ। यो चाहिँ जसले पनि भर्न सकिन्छ, 10 जोडी 2 +2 गरिसक्नु भएकोले, जुन विषयमा पनि +2 गरिसक्नु भएकोले भर्न सक्नुहुन्छ। यो सहायक कानुन सहायक द्वितीयमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कानुनमा 10 जोडी 2 10 10+2 उत्तीर्ण वा जुनसुकै विषयमा 10 10+2 उत्तीर्ण गरी कानुन विषयमा न्यूनतम 2 शैक्षिक सत्र एकाडेमिक इयर भएको माथिल्लो तहको शैक्षिक योग्यता हासिल गरेको हुनुपर्नेछ, उहाँले भर्न पाइन्छ। अब समावेशीहरूको चाहिँ समावेशी तर्फहरूको चाहिँ समावेशीको तपाईँको जनजाति, आदिवासी, मधेसी, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रको लागि चाहिँ सम्बन्धित निकायले जारी गरेको प्रमाणपत्र अनिवार्य पेश गर्नुपर्नेछ। अनिवार्य। अनि सहायक निर्देशक पदको लागि चाहिँ दरखास्त दिने अन्तिम मिति 77 9 महिना 23 सम्म, 21 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ। महिला उम्मेदवारको हकमा 40 वर्ष ननाएको हुनुपर्नेछ र सहायक पदको लागि दरखास्त दिने अन्तिम मिति 2077 9 23 सम्ममा 18 वर्ष पुरा भई 35 वर्ष ननाएको हुनुपर्नेछ। महिला उम्मेदवारको हकमा 40 वर्ष ननाएको हुनुपर्नेछ। ग नम्बरमा छ तपाईँको यस ब्याङ्कको वाहवाला कर्मचारीलाई उमेरको हद लाग्ने छैन। परीक्षाको किसिम विज्ञापन नम्बर 10/2077 र 13/2077 को पदको लागि पूर्व योग्यता लिखित र अन्तर्वार्ता माध्यमबाट उम्मेदवारको छनौट गरिन्छ। विज्ञापन नम्बर 11/2077, 12/2077 र 14/2077 काल पदको लागि लिखित र अन्तर्वार्ताको माध्यमबाट उम्मेदवारको छनौट गरिनेछ। परीक्षणकाल अब महिला कर्मचारीलाई 6 महिना र पुरुष कर्मचारीलाई 1 वर्ष परीक्षणकाल हुनेछ। परीक्षा दस्तुर सहायक निर्देशकको लागि खुल्ला समूहको लागि 800, प्रत्येक थप समावेशिक समूहमा सहभागी हुन थप रु 300 लाग्नेछ। सहायकको लागि चाहिँ खुला समूहको लागि 600 र प्रत्येक थप समावेशी समूहमा सहभागी हुन थप 200 लाग्नेछ। परीक्षा दस्तुर बुझाउने प्रक्रिया अनलाइन दरखास्त फारम सबमिट गरे पश्चात प्राप्त हुने एप्लिकेसन नम्बर अनुरूप बुझाउनु पर्ने परीक्षा दस्तुर ई सेवा, कनेक्ट आइपिएस र खल्ती मार्फत बुझाउनु पर्नेछ। एप्लिकेसन नम्बर र नाम उल्लेख नगरिएको तथा तोकिए बमोजिमको रकम जम्मा नगरेको अनलाइन दरखास्त फारम हृदयपूर्वक नभएको मानिनेछ। अनलाइन दरखास्त फारम भर्न नेपाल राष्ट्र ब्याङ्कको वेबसाइट www.nrb.org.np को क्यारियरभित्र गई अनलाइन पोर्टल फर ओपन कम्पिटिसनबाट भर्न सकिनेछ। अनलाइन दरखास्त फारम भर्दा कुनै दुविधा भएमा यस ब्याङ्कको टेलिफोन नम्बर यतिमा सम्पर्क गर्नुहोला अथवा ब्याङ्कको इमेल career@nrb.org.np मा सम्पर्क गरी बुझ्न सकिनेछ। हवस् त साथीहरू, आजको लागि यति है, यति मात्र। हजुरले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल आइकन क्लिक गरेर नोटिफिकेसन अल गर्नुहोला।